इकोनोमिक स्थिति ठिक छैन भन्ने कुरामा म आज पनि त्यही कुरामा अडिग छु है, त्यसमा चाहिँ कुनै ऊ छैन। मैले त्यति बेला पनि तपाईँहरूले मलाई चाहिँ सोधिराख्दाखेरि इकोनोमिक स्थिति यो छ ऊ छ भनेर जुन मैले भनिराखेको थिएँ, बजारको क्यारेक्टर र इकोनोमिक स्थितिसँग दुइटालाई नदाज्नुहोस् भनेर मैले सुरुमै भनेको छु। पाकिस्तानको इकोनोमी बर्बाद हुँदाहुँदै पनि बजार मासतिर चलिराखेको छ, चल्न सक्छ, पाउँछ भनेर भनेको छु। बुझ्नुभयो त? त्यही भएर मेरो कुरालाई चाहिँ बङ्ग्याएर चाहिँ प्रस्तुत नगर्नुहोस्। इकोनोमिक स्थितिको आजको डेटमा पनि कुरा गर्नुहुन्छ भने Nepal is in the dangerous risk आज पनि छ। इकोनोमिक फेलियर हुने रिस्क आज पनि छ। केही कुरा सुधार भएको छैन। ग्राउन्ड रियालिटीमा म्याक्रो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने केही पनि सुधार भएको छैन। ओन्ली भएको तपाईँको लिक्विडिटी फ्लस मात्रै हो। ब्याङ्कहरूसँग लिक्विडिटी फ्लस छ, त्यो लिक्विडिटीलाई चाहिँ मोबिलाइज गर्न पाइन्छ कि भन्ने कुरा मात्रै हो। त्यो बाहेक अरू नेक्स्ट थिङ केही पनि भएको छैन। र यो लिक्विडिटी ड्रिभन इकोनोमी चाहिँ कहिल्यै पनि सस्टेनेबल इकोनोमी हुँदैन। यो कुरामा हिजो पनि म प्रष्ट छु, आज पनि प्रष्ट छु, होइन? त्यही भएर त्यहाँसँग जोड्दै नजोड्नुहोस्। मैले सुरुदेखि नै भनिराखेको छु, economic conditions does not matter at all मार्केटको मुभमेन्टको लागि। मैले त्यति बेला पनि भनेको छु, 2215 कट्यो भने मार्केटले केही नभए पनि 2700 लगाउँछ है भनेर त्यही बेला भनेको छु मैले, 1950तिर बजार बस्दाखेरि, होइन? मैले हेर्ने टेक्निकल ग्राउन्डमा हो बजार। टेक्निकल ग्राउन्डका बजारहरू यही तरिकाले हुन्। को आयो को आएन, त्यति बेला 2250 कट्नलाई विष्णु पौडेल आउँथ्यो कि को आउँथ्यो डजन्ट म्याटर, होइन? र यो विष्णु पौडेल आएरै बजार बढेको हो भन्ने कुराहरू पनि कुनै त्यो कन्क्लुसिभ स्टेटमेन्ट चाहिँ ननिकाल्नुहोस्। मैले के भने ब्याङ्किङको जबसम्म बटम लगाउँदैन, ब्याङ्किङको लगभग लगभग 1000को आसपास बटम एक्सपेक्ट गरेको छु, त्यो बटम लगाएर ब्याङ्किङले बटम लगाएपछि बजार चाहिँ मासतिर बुल हुन्छ भनेर मैले बारम्बार भनेको छु। 1000को आसपास ब्याङ्किङले बटम लगाएको छ। मैले ब्याङ्किङ 1300 हुँदाखेरि 1400 हुँदाखेरि 1000को आसपास बटम लगाउँछ भनेको छु मैले, होइन? त्यही भएर कुरालाई चाहिँ तपाईँले के बुझ्नु भएको छ त्यही नै इन्टरप्रिटेसन हो भनेर नलाग्नुहोस्। हेर्नुहोस्, यदि कुरा सुन्ने हो भने ध्यानसँग, यदि तपाईँले चाहिँ मिस गर्नुहुन्छ भने रेकर्ड गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्। आज पनि मेरो भ्यू नेपालको इकोनोमिक अवस्था चाहिँ ठिक छैन भन्ने कुरामा म 100% कन्फिडेन्ट छु। र अहिलेको जुन इकोनोमिक पोलिसी हो त्यसले ठिक गर्नेवाला पनि छैन। इकोनोमिक पोलिसीमा ड्रामेटिक चेन्जेस चाहिन्छ। जहाँसम्म मार्केटको सवाल हो, इकोनोमी ध्वस्त हुँदा हुँदै पनि मार्केट बढेका धेरै एक्जाम्पल छन् भनेर मैले त्यही बेला भनेको छु। मार्केटसँग इकोनोमीलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस् भनेर भनेको छु। र टेक्निकल ग्राउन्डमा मैले भनिदिइसकेँ, 2215 कट्यो भने कमसेकम 2700 जान्छ भनेर मैले त्यति बेलै भनेको छु।
तर त्यति बेला मान्छेले के सोच्यो भने नि विष्णु सर, तपाईँले त्यो 1950 फेरि फर्केर आउँछ त्यहाँ चाहिँ पुग्यो भने भन्ने, त्यो 1950लाई पक्रे। आज पनि तपाईँलाई के भन्छन् भने विष्णु बस्यालले 2450 भन्यो तर 3500 भनेको सुन्दैनन् कि विष्णु सर, यहाँ सुन्दैनन्, खालि एकहोरो तल्लो पोइन्टमा बोलेको तल्लो तल्लो पोइन्ट लिएर मात्रै कुरा गर्छन्। अस्ति तपाईँले बक्कैदा भन्नुभयो होइन त, 2215 कट्यो भने मार्केट राम्रो देख्छु भने हो।
अनि 2450 आइदियो, अहिले 29बाट 2450 आयो भने त्यसपछि झन् राम्रो हुन्छ बजार पनि त भनेको छु नि। त्यो पोइन्टलाई बुझ्दैन कसैले।
त्यही त हो। तर यहाँ 500 पोइन्टको करेक्सन चाहिँ देखिहाले तत्कालै, तर त्यसको राम्रो छ, त्यो मार्केट सस्टेन हुन्छ भन्ने चाहिँ फेरि नभन्ने क्या सर, त्यो कुरा चाहिँ त्यो भयो क्या। त्यही भएर पनि तपाईँलाई तल्लो पोइन्ट लिएर खेद्ने मात्रै के, जो पनि आउने तल्लो पोइन्ट लिने। तपाईँले त्यति बेला भनेको थियो 2215 कट्यो भने राम्रो छ बजार भन्नुभएको थियो होइन, तर उनीहरूले के सोचे फेरि 1900 कतिमा गयो नि त, 60मा कि कतिबाट फर्केको बजार 1960मा गएपछि 1960 नै अब लियो, तैँले त 2215 भन्दा माथि राम्रो छ भनेको थिइस्, 1960मा गयो भन्ने तपाईँलाई त जताबाट नि कुनै गर्छन् क्या सर, तपाईँलाई त्यो तल्लो पोइन्टै देखाउँछन् क्या यहाँनिर भन्नेले पनि सुन्दैनन्, आधा आधा कुरा सुन्ने आधा आधा कुरा गर्ने। हरेक दिन विष्णु सरले भनेको दुइटै कुरा भन्नुहुन्छ है, विष्णु सरले प्रोस्पेक्टिभ दुइटै भन्नुहुन्छ, तल माथि यस्तो उस्तो छ।
त्यस्ता मान्छेहरूलाई चाहिँ साइकोलोजीमा के भनिन्छ भने कन्फर्मेसन बायस भन्ने हुन्छ कि आफ्नो बिलिफ जे हो त्यो मात्रै सुन्न मन पराउने, त्यसलाई मात्र इन्टरप्रेट गर्ने मान्छे पनि हुन्छन्। प्योर एकाडेमिक मान्छेले, एउटा प्योर इन्भेस्टरले चाहिँ के सुन्छ भनेपछि बोथ एस्पेक्ट सुन्छ अनि चाहिँ कुरा बुझ्छ र आफू डिसाइड गर्छ, त्यो मान्छे हुन्छ। र उहाँहरू भनेको आफूले चाहिँ सुन्न चाहेको विषय मात्रै सुन्न मन पराउने, काउन्टर भ्यू आयो भने चाहिँ सुन्दै मन नपराउने मान्छे चाहिँ हुनुहुन्छ उहाँहरू।
जस्तै राजु सर।
यसलाई चाहिँ प्योरली भन्दाखेरि चाहिँ साइकोलोजीमा कन्फर्मेसन बायस हो।
सर, म एउटा
अहिले यो तपाईँको 1816बाट बढेको बजारमा विष्णु सरले भनेको चारचोटि मिलिसक्यो, तर तपाईँहरूले मिलेको कुरा त एक दिन पनि भन्नुभएको छैन नि त। 1816बाट बढेको बजारमा चारचोटि भनिसक्नुभयो यस्तो यस्तो हुने प्रोभाबिलिटी छ भनेर, त ठ्याक ठ्याक मिलेको छ। तर तपाईँहरू मिलेको छैन, यो छैन, तैँले देश ध्वस्त भनिस्, यो भनिस्, त्यो भनिस् भनेर आउनुहुन्छ क्या। तर त्यति बेला देश ध्वस्त भएको बेलामा तपाईँहरूले सुन्नुभयो?
सर, म एउटा अर्को प्रश्न गरौँ कि सर?
यदि तपाईँहरूलाई अहिले पनि लाग्छ कम्पनी इम्प्रुभ भएको छ भने पहिलाको ब्यालेन्स सिट हेर्नु होइन, एक वर्ष अगाडिको र आजको हेर्नु कि।
सर, म